नमस्कार। नयाँ विचार र नयाँ विश्लेषणसहित आजको दृष्टिकोणमा तपाईलाई स्वागत छ। म लक्ष्मीप्रसाद न्यौपाने। नेपालको राजनीतिक इतिहासको क्षितिजमा कैयौँ सरकारहरू आए गए र कालान्तरमा विस्मृतिका गतमा विलीन भए। तर विक्रम सम्वत 2082 को आम निर्वाचनपछि सिंहदरबारको मूल ढोकाबाट देशको कार्यकारी प्रमुखका रूपमा 36 वर्षीय बालेन्द्र शाह बालेनको प्रवेश कुनै परम्परागत सत्ता परिवर्तन मात्र नभएर दशकौंदेखि नेपाली नागरिकको छातीमा गुम्सिएको आक्रोश, पुराना दलहरूको नीतिगत व्यभिचार र राज्यको संस्थागत व्यथिति विरुद्ध मतपत्र मार्फत प्रकट भएको एउटा शान्तिपूर्ण लोकतान्त्रिक जनविद्रोह थियो। प्रधानमन्त्री शाहको नेतृत्वको सरकारले आफ्नो कार्यकालको 100 दिन पुरा गरिसकेको छ। एउटा राजनीति शास्त्र र पत्रकारिताको विद्यार्थी हुनुको नाताले मेरो केही वर्षदेखि निरन्तर यही क्षेत्रको अनुभवको आधारले के चाहिँ भन्न सक्छु भने नयाँ सरकारका 100 दिन सरकारको कार्यप्रगतिको सतही समीक्षा मात्र नभएर अब नेपाल कुन दिशामा जाँदैछ, हाम्रो आन्तरिक प्रणाली कसरी रूपान्तरण हुँदैछ, अन्तर्राष्ट्रिय भूराजनीतिको चक्रव्यूहमा हाम्रो अस्तित्व कसरी सुरक्षित रहन्छ भन्ने कुराको गम्भीर, निर्मम र नालीबेली अध्ययन गर्ने ऐतिहासिक प्रस्थान बिन्दु हो। कुनै पनि शासकको वर्तमान कार्यशैलीलाई न्याय गर्न उनी कुन धरातल, कुन परिस्थिति र कुन परिवेशबाट सत्ताको शिखरमा पुगेका हुन्, त्यसको ऐतिहासिक पृष्ठभूमि केलाउनु अपरिहार्य हुन्छ। बालेन शाह प्रधानमन्त्री बन्नु अघिको नेपाल चरम सामाजिक शिथिलता र नैतिक स्खलनको दलदलमा फँसेको थियो। स्थापित पुराना दलहरूले लोकतन्त्रको आवरणमा दलीय सिन्डिकेट र नीतिगत भ्रष्टाचारलाई यसरी संस्थागत गरे कि राज्यका हरेक अङ्गहरू बिचौलियाको कब्जामा परे। युवाहरूका लागि देशभित्र रोजगारीका अवसरहरू शून्य प्राय पारिए, जसका कारण देश मस्तिष्क पलायन र श्रम पलायनको गम्भीर सङ्कटबाट गुर्जिरहेको थियो। यही निराशाको ज्वालामुखी 2082 भदौमा विस्फोट भयो। तत्कालीन सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्दै सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने अधिनायकवादी निर्णय गर्यो। उक्त निर्णय विरुद्ध जेनजेड अर्थात् नयाँ पुस्ताका युवाहरूको नेतृत्वमा देशव्यापी जनआन्दोलन सडकमा ओर्लियो। त्यो आन्दोलन सञ्चार माध्यम खुलाउने मागमा मात्र सीमित थिएन। वर्षौंदेखिको कुशासन र दलीय सिन्डिकेट विरुद्धको महासङ्ग्राम थियो। उक्त आन्दोलनमा सयौं नेपाली युवाहरूले आफ्नो रगत बगाए, जसको राप र तापले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न पुग्यो र सुशीला कार्कीको नेतृत्वमा चुनावी अन्तरिम सरकार गठन भयो। त्यही जनआक्रोश, शहीदहरूको बलिदान र आमूल परिवर्तनको तीव्र हुटुटीको जगमा सन् 2026 को सुरुमा आम निर्वाचन सम्पन्न भयो। नेपाली जनताले पुराना राजनीतिक किल्लाहरूलाई जरैदेखि उखेलेर फ्याँकिदिए र संसदमा झन्डै 2/3 182 सिटको ऐतिहासिक बहुमतसहित बालेन शाह र उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई देशको बागडोर सुम्पिए। जनताले बालेनलाई सिंहदरबार पठाउँदा उनको अनुहार मात्र हेरेका थिएनन्। उनीहरूले वर्षौंदेखि गुमेको विधिको शासन, सामाजिक न्याय र राष्ट्रिय स्वाभिमानको पुनर्बहालीको आशा गरेका थिए। नीतिशास्त्रमा सुशासनको जग धर्म, सदाचार र न्यायलाई मानिएको छ। चाणक्य नीतिमा भनिएको छ, प्रजाको सुखमै राजाको सुख र प्रजाको हितमै राजाको हित लुकेको हुन्छ। शासकका लागि आफ्नो व्यक्तिगत प्रिय वस्तु हितकर हुँदैन। प्रजालाई जे प्रिय लाग्छ त्यही नै शासकको वास्तविक हित हो। विदुर नीतिले पनि शासकलाई सधैँ पक्षपात रहित न्याय र दण्डको सही प्रयोग गर्न निर्देश गर्दछ। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई कर्मण्येवाधिकारस्ते भन्दै फलको आश नगरी न्यायको पक्षमा धर्मयुद्ध लड्न प्रेरित गर्नुभएको थियो। नेपालको संविधानको धारा 51 जले राज्यका नीतिहरू अन्तर्गत सुशासन र कानुनी शासनको प्रत्याभूति गर्ने सङ्कल्प गरेको छ। अन्तर्राष्ट्रिय कानुन र भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि UNCAC को नेपाल एक हस्ताक्षरकर्ता राष्ट्र हो। त्यसैले विधिको शासन स्थापना गर्न र भिआइपीहरूमाथि कानुनी डन्डा चलाउनु भनेको राजनीतिक लोकप्रियताको हतियार मात्र नभइकन राज्यको संवैधानिक र अन्तर्राष्ट्रिय दायित्व पनि हो। प्रधानमन्त्रीका रूपमा बालेन शाहको पहिलो 100 दिनलाई वस्तुनिष्ठ रूपमा केलाउँदा केही अत्यन्तै सकारात्मक र दूरगामी महत्त्वका कामहरू भएका छन्। पदभार ग्रहण गरेको पहिलो हप्तामै विगतका आन्दोलनमा युवाहरूमाथि बर्बर दमन गर्ने र नीतिगत भ्रष्टाचारमा मुछिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका उच्च पदस्थ राजनीतिक नेतृत्व, कर्मचारी र बिचौलियाहरूलाई कानुनी दायरामा ल्याएर अनुसन्धान सुरु गराउनुभयो। यो कदमले कानुनभन्दा माथि कोही छैन भन्ने ऐतिहासिक नजिर स्थापित गरेको छ। प्रशासनिक खर्च कटौती र छरितो सरकार बनाउने उद्देश्यका साथ मन्त्रालयको सङ्ख्या 15मा सीमित गरियो। विगतमा राजनीतिक भागबण्डा मिलाउन 25 वटासम्म मन्त्रालय बनाउने विकृतिको अन्त्य हुनु आफैमा सकारात्मक छ। राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स र राष्ट्रिय परिचय पत्र वितरण जस्ता नागरिकका आधारभूत सेवाहरूमा लाग्ने लामो लाइन र झन्झटलाई काम गर्न प्रविधिको प्रयोग सुरु गरिएको छ। सरकारले शपथ ग्रहण समारोहमा शङ्खनाद, स्वस्ति श्री वाचन र बौद्ध भिक्षुहरूको अष्टमङ्गल पाठ समावेश गरेर राज्य सञ्चालनको जगमा नेपालको सनातन र मौलिक संस्कृति र मूल्यको राजकीय सम्मान गर्यो, जसले समाजलाई आफ्नो जरा चिन्न सिकाएको छ। तर जहाँ अपरिमित शक्ति हुन्छ त्यहाँ गल्ती हुने सम्भावना र अधिनायकवादी प्रवृत्ति बिउतिने खतरा पनि उत्तिकै रहन्छ। बालेन शाह नेतृत्व सरकारको 100 दिन 100% त्रुटिरहित भने छैन। लोकतन्त्र भनेको बहुमतको गणित मात्र नभएर प्रक्रिया र संस्थागत विधिको पालना गर्नु पनि हो। प्रधानमन्त्री शाहले कतिपय महत्त्वपूर्ण निर्णयहरू गर्दा लोकतान्त्रिक विधि र संसदलाई मिचेर पपुलिजम, लोकप्रियतावाद र एकाधिकारवादी शैली देखाउन थाल्नु भएको छ। संसदमा उपस्थित भएर जनप्रश्न उत्तरमा भाग लिनुको साटो सामाजिक सञ्जाल वा फेसबुक स्ट्याटसबाटै शासन चलाउन खोज्ने प्रविधि कानुनी राज्य अनुकूल देखिँदैन। विश्वविद्यालयहरू र प्रशासनिक निकायहरूमा दलीय राजनीतिक निषेध गर्ने र योग्यता प्रणाली लागू गर्ने घोषणा गरिए पनि व्यवहारमा अध्यादेश मार्फत आफ्नो निकटस्थहरूलाई राजनीतिक नियुक्ति दिएको भन्दै उनको कार्यशैलीमाथि प्रश्न उठेको छ। विदुर नीतिले भन्छ, शासकले आफ्नो र परायाको भेद नगरी योग्यताको कदर गर्नुपर्छ। तर यहाँनिर सरकारको भनाइ र गराइमा विरोधाभास देखिएको छ। फ्रान्सेली दार्शनिक मन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको सन्तुलन नै लोकतन्त्रको मेरुदण्ड हो। बालेन शाह नेतृत्वको सरकारले उच्च पदस्थ नेताहरूलाई पक्राउ त गर्यो, तर न्यायालयमा ती मुद्दाहरू कतिको वस्तुनिष्ठ प्रमाणका साथ टिक्लान अनुसन्धान नगर्दै सामाजिक सञ्जाल र मिडिया मार्फत आपराधिक घोषणा गर्ने ट्रायल बाई मिडियाको प्रवृत्तिले कानुनी राज्यको स्थापित सिद्धान्तलाई कमजोर बनाएको छ। प्रधानमन्त्रीले न्यायपालिकाको स्वतन्त्रताको सम्मान गर्दै अनुसन्धानलाई स्टन्टमा होइन, बलियो कानुनी प्रमाणमा आधारित बनाउन आँट गर्नुपर्छ। काठमाडौँको मेयर हुँदा बालेन शाहको सिंहदरबारका सचिवहरू र प्रशासनिक संयन्त्रसँग पटक पटक टसल परेको थियो। आज उहाँ आफै त्यही सिंहदरबारको सर्वोच्च कमान्डर हुनुहुन्छ। राजनीतिज्ञहरू आउँछन् र जान्छन्, तर कर्मचारी तन्त्र राज्यको स्थायी सरकार हो। कर्मचारी तन्त्रलाई तर्साएर वा अपमानित गरेर होइन, उनीहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी व्यावसायिक बनाउनु आजको आवश्यकता हो। पपुलिस्ट निर्णयहरू कर्मचारी तन्त्रमा जबरजस्ती लाद्न खोजिएमा प्रणाली भित्रैबाट असहयोग आन्दोलन सुरु हुन सक्छ, जसले सरकारको गतिलाई ठप्प पार्नेछ। काठमाडौँ सहरलाई सुन्दर बनाउनु र सिङ्गो नेपालको विकास गर्नुमा आकाश जमिनको फरक छ। समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा नेपालको वास्तविक मुटु ग्रामीण क्षेत्रमा धड्किन्छ। भ्रष्टाचारीलाई समात्नुपर्छ र भ्रष्टाचार गरेर राज्यलाई ठगेर कमाएको सम्पूर्ण सम्पत्ति राज्य कोषमा हाल्नुपर्छ, यसमा मेरो सहमति छ। तर भ्रष्टाचारी समातेर मात्र देश चल्दैन। देश चलाउन उत्पादन चाहिन्छ। राजस्व सङ्कलनमा आएको ह्रास, व्यापार घाटा र वैदेशिक ऋणको चङ्गुरबाट देशलाई बचाउन मेक इन नेपाल वा आन्तरिक उत्पादन बढाउने ठोस आर्थिक मोडेल ल्याउनै पर्छ। चाणक्यले भनेझैँ जुन देशको कोष ढुकुटी बलियो हुँदैन त्यसको अस्तित्व सङ्कटमा पर्छ। आक्रोशले व्यवस्था त बदल्छ, तर रोजगार र आर्थिक नीतिले मात्र व्यवस्थालाई जोगाउँछ। जेनजी पुस्ताको आक्रोशलाई शान्त पार्न र उनीहरूलाई देशमै रोक्न कृषि, पर्यटन र नवप्रवर्धनमा आधारित नयाँ आर्थिक मोडेल कार्यान्वयनमा उतार्नुपर्छ। सङ्घीय सरकारले बजेट र स्रोतको न्यायोचित वितरण ग्रामीण क्षेत्रमा केन्द्रित गर्नुपर्छ ताकि सहरतर्फको आत्मघाती बसाइसराईलाई कम होस्। नेपालको प्रधानमन्त्री हुनु भनेको दुई विशाल छिमेकी राष्ट्र चीन र भारत तथा विश्व शक्ति अमेरिकाको रणनीतिक दाउपेच र भूराजनीतिक सन्तुलनको कसिलो डोरी बुझ्नु पनि हो। अन्तर्राष्ट्रिय कानुन र कूटनीतिले भन्छ, सानो राष्ट्रको परराष्ट्र नीति जहिले पनि यथार्थवाद अर्थात् राष्ट्रिय हितको जगमा उभिनुपर्छ र सस्तो भावुकतामा होइन। भारतको आफ्नै सुरक्षा चासो छ भने उत्तरतर्फ चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत हिमालय पार कनेक्टिभिटीको योजना छ। यस्तो अवस्थामा नेपाल कुनै पनि सैन्य वा रणनीतिक ध्रुवीकरणमा नफसी असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अडिग रहनुपर्छ। सीमा विवाद र अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विषयहरूमा प्रधानमन्त्रीले संसद र सार्वजनिक मञ्चहरूमा दिनुभएका कतिपय हठात र अपरिपक्व अभिव्यक्तिहरूले छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धमा अनावश्यक तरङ्ग पैदा गरेको छ। प्रधानमन्त्री शाहले आवेगमा नआई परिपक्व कूटनीतिको प्रयोग गरी राष्ट्रिय हितको रक्षा गर्नुपर्दछ। विदुर नीतिमा भनिएको छ, सत्य, न्याय र धर्मको मार्गमा हिँड्ने शासक सुरुमा एक्लो देखिन सक्छ, तर सत्यको विजय अवश्यभावी छ। भगवान श्रीकृष्णको करुणा, श्रीरामको मर्यादा र सम्राट अशोकको विधिको शासन आजको सिंहदरबारका लागि सबैभन्दा ठूलो मार्गदर्शक हुन्। प्रधानमन्त्रीज्यू, तपाईँ जुन जनविद्रोहको आँसु, रगत, शहादत, अपार आशाको जगबाट सिंहदरबार पुग्नु भएको हो, त्यो धरातललाई कहिल्यै नबिर्सिनुहोला। 100 दिनको यो छोटो अवधिमा देखिएका कूटनीतिक, प्रशासनिक र कानुनी कमी कमजोरीहरूलाई तुरुन्त सच्याउनुहोस्। लोकप्रियताको सस्तो र क्षणिक मोह त्यागेर संस्थागत लोकतन्त्र, संसद र कानुनी प्रक्रियाको सम्मान गर्दै अघि बढ्नुहोस्। तपाईसँग जनताको अदम्य शक्ति र संसदको 2/3 बहुमत छ। राजनीतिक प्रतिशोधभन्दा माथि उठेर मुलुकको आर्थिक पुनरुत्थान र राष्ट्रिय स्वाभिमानको रक्षाका लागि दीर्घकालीन नीति निर्माणमा ध्यान दिनुहोस्। इतिहासले कायर, ढुलमुले र सम्झौता परस्त शासकहरूलाई भुलाइदिन्छ। इतिहासले ती वीर र साहसिक योद्धाहरूलाई मात्र आफ्नो छातीमा सजाएर राख्दछ, जसले राष्ट्र र जनताका लागि ठोस निर्णय लिने आँट गरे। तपाईसँग इतिहास रच्ने यो अभूतपूर्ण अवसर छ। इतिहास तपाईलाई बिर्सिन चाहँदैन। प्रधानमन्त्रीज्यू, अझै ठुलो आँट गर्नुहोस्। आजका लागि दृष्टिकोण यति नै। म पनि बिदा हुन्छु। हस्त, नमस्कार।